कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार, जीवनमा एउटा सार, जीवनमा एउटा सार। यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन, पाइँदैन बारम्बार। खाली आयो खाली जान्छौ, सब चिजहरू यहाँ छोडेर जान्छौ। यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार। मानव जीवन फेरि हामीलाई, मानव जीवन फेरि हामीलाई पाइँदैन, पाइँदैन बारम्बार। धन सम्पत्तिमा तृष्णा बढायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो। यो हो धोकाको संसार, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार। यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन, पाइँदैन बारम्बार। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमन हरि गोविन्द जय जय। कति सुहायो कति सुहायो कृष्ण जिल्ला राधिका, कति सुहायो कति सुहायो कति सुहायो कृष्ण जिल्ला राधिका, कति सुहायो। वृन्दावने काली छोर, वृन्दावने काली छोर, कति सुहायो कति सुहायो। माखन चोर माखन चोर, कति सुहायो कति सुहायो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। दाउजी का भैया कृष्ण कन्हैया, कृष्ण कन्हैया दाउजी का भैया, बांसुरी बजैया कृष्ण कन्हैया, माखन चुरैया कृष्ण कन्हैया, गोवर्धन उतैया कृष्ण कन्हैया, रास रचैया कृष्ण कन्हैया, गौवा चरैया कृष्ण कन्हैया, बांसुरी बजैया कृष्ण कन्हैया, दाउजी का भैया कृष्ण कन्हैया, कृष्ण कन्हैया दाउजी का भैया। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय प्रभुपादा जय प्रभुपादा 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 प्रभुपादा। हामीहरू क्रिस्चियनको बारेमा कुरा गरेको छौँ। जिसस क्राइस्ट मनुष्यको पाप स्वीकार गरेको छ उहाँलाई शुद्ध बनाउनको लागि। उस्तै पनि गुरु जो भगवानको प्रतिनिधि हुनुहुन्छ, ऊ आउनुहुन्छ हामीलाई सहयोग गर्नुको लागि, हामीलाई आलिङ्गन भगवानको तिर तन्नुको लागि र हाम्रो पाप पनि स्वीकार गर्नुको लागि तयार हुनुहुन्छ। किनकि पाप पनि ऊ माथिबाट तल आउनुको लागि तयार हुनुहुन्छ। जस्तो सानो विद्यार्थी खा खा गा घा कस्तो लेख्नु सक्दैन, तर तपाईँ भन्नु सक्दैन यो बेवकुफ पुरा जीवन पनि अनपढ हुन्छ, होइन? सिक्नुहुन्छ बिस्तारै बिस्तारै। यदि उहाँलाई टिचर सिकाउनुहुन्छ, त्यो टिचरको करुणाको कारणले, दयाको कारणले टिचर तल आउनुहुन्छ, यहाँ विद्यार्थीको हात लिएर ख ख ग घ, त्यस्तो होइन टिचरलाई आउँदैन लेख्ने, आउँछ तर उहाँ तल आएर उहाँलाई सिकाउनुहुन्छ। उस्तै पनि गुरु पनि, जस्तो जिसस क्राइस्ट पनि, मोहम्मद होइन, भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद हाम्रो आचार्य गुरु अमेरिकामा गएको छ, 70 साल उमेरमा बुढो मान्छे, दुई हार्ट एट्याक भएर, पैसा पनि नभएर, 40 रुपियाँ मात्र पोकेटमा थिए, 40 रुपियाँ मात्रै।
प्रभुपाद।
प्रभुपादजीसँग उहाँ $1 पनि थिएन अमेरिका, अनि त बुढो मान्छे गएको छ अमेरिकामा, रुखको तल बसेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, दुई लाइन मात्र गाएको।
त्यो स्टोरी मैले नि पढेको छु अलिअलि। त्यति बेलाको गाँजा खाने मान्छेहरूलाई चाहिँ कलेक्सन होइन।
त्यो गायक पनि थिएन, माइकल ज्याक्सन पनि जस्तो ओहो गाए होइन, एकदम इमान्दार हृदयबाट भगवानको प्रति विश्वास भएर पुरा पृथ्वीमा 12 चोटि जो है पृथ्वी घुमाएको लाखौँ लाख भक्त बनाएको छ। यो सम्भव कसरी हुनसक्छ? बुढो मान्छे, एक मान्छेलाई परिवर्तन गर्नुहोस् न, एक मान्छेलाई पान बिडी सिगरेट तबाको अन्डा मासु चुर्वाउनुहोस् न, भक्त एक भक्तलाई बनाउनुहोस् न, म हेर्छु त। यदि तपाईँ शक्ति छैन, एक मान्छेलाई परिवर्तन गर्नु सक्दैन। Information, information, no transformation. तर प्र्याक्टिकल प्रमाण के हो? प्र्याक्टिकल प्रमाण मेरो प्रिय साथीहरू, प्र्याक्टिकल प्रमाण तपाईँको नजदिकै बस्नुहुन्छ अहिले। यो म यस्तो पापी देशबाट मान्छे, आर्मी मान्छे, मलाई कहिले विश्वास थिएन म धर्म पालन गर्नु सक्ने मान्छे, म साधु पनि भएर मन्दिरमा बस्छु, नेपालीमा कुरा गरेर म नेपालमा जान्छु, कहिले पनि विश्वास थिएन। तर एक मान्छेको कारणले जो भगवान्को प्रतिनिधि हुनुहुन्छ, जो बिजुली घर तारा छ, तर बिजुली कनेक्सन पनि घरमा छ, बिजुली लाग्छ नि त, कम्प्युटर चार्ज हुन्छ। उस्तै पनि यदि हामीहरू साधु असली परम्परा गुरुसँग सम्पर्कमा आउन सक्छौँ, हाम्रो परिवर्तन निश्चित हुनसक्छ, हृदयमा परिवर्तन हुनसक्छ। कुरा बुझ्नुभयो नि? और हाम्रो हृदय सुन जस्तो हुन्छ, सुन शुद्ध हुनसक्छ। किनकि आध्यात्मिक दुनियाँमा वैकुण्ठ जानेको लागि तयारी गर्नुपर्छ, अहिले शुद्ध हुनुपर्छ। हामीलाई बुझ्नुपर्छ हाम्रो आत्मा हो, सर्वप्रथम बुझ्नुपर्छ हाम्रो आत्मा भगवानको हुनुहुन्छ बुझ्नुपर्छ। र धर्म के हो? सर्वधर्म परित्याज, यो त सत्य हो, अन्तमा त छोड्नुपर्छ, मृत्यु सर्वहरश्च हम। तर यो 5 विषय बुझ्नु भएपछि फेरि यो चेरी अन the top, यो अन्तिम श्लोक भगवान्ले बोल्नुभयो, सम्पूर्ण ज्ञान दिनुभएपछि फेरि अन्तिम श्लोक दिएको छ, तिमी बुझौ। तर 12 अध्यायमा 8 श्लोक 11सम्म होमवर्क, जो व्यक्ति पढ्नुहुन्छ हेर्नुहुन्छ यो इन्टरभ्यू, 12 अध्याय 8 श्लोक 12 श्लोकसम्म भगवान्ले बोल्नुभयो मलाई सदैव स्मरण गर, किनकि अन्तकालमा मलाई स्मरण गर्नै पर्छ, मृत्यु कहिले पनि आउन सक्छ। तर यदि तपाईँ सम्पूर्ण स्मरण गर्नु सक्दैन, ल ठिकै छ, कर्मण्यवधिकारस्ते कर्म गर्नुपर्छ। यो अगाडि भगवान्ले भन्नुभयो मलाई स्मरण गर्नु सक्दैन, पूजा गर्नु सक्दैन, ठिक छ, वर्क फर मी, मलाई कर्म गर्नुहोस् र फलको प्रति आसक्ति नहुनुहोस्, दान दक्षिणा दानवीर हुनुहोस्, अलिकति सेवा गर्नुहोस्, त्यागको वैराग्यको जो अभ्यास गर्नुहोस्, सम्पूर्ण प्रोफिट नलिनुहोस्, आधा राम्रो कार्यको लागि आध्यात्मिक कार्यको लागि दान दिनुहोस्, हैन। म उदाहरण दिन्छु, जब पानी पर्छ छतमा अलिकति पाइप राख्नुपर्छ, पानी जाने दो, किनकि पाइप हुँदैन त छत पनि खाँस्छ पानीको कारणले, वजन हुन्छ नि, त्यसले मान्छे लोभ हुँदैन, अलिकति दिनुपर्छ, दिने हात कहिले पनि खाली हुँदैन। यदि तपाईँ यो पनि गर्नु सक्दैन, कन्जुसी मान्छे, ठिकै छ, केही पनि नहुनु भन्दा कानुमा मानेको, कमसेकम त ज्ञान प्राप्त गर न, at least get some knowledge. किनकि ज्ञान भन्दा मेडिटेसन राम्रो, तर मेडिटेसन भन्दा हैन डिभोसनल सर्भिस, सेवा, भगवानको प्रति प्रेम राम्रो, तर प्रेम छैन के गर्ने? ठिकै छ, कमसेकम काम गर न, काम गर्नुहोस्, राम्रो पुण्य कमाउनुहोस् र आध्यात्मिक बाटोमा अगाडि जानुहोस्। भगवान् 4 श्लोकमा एकदम विकल्प दिएको छ, यो गर्नु सक्दैन यो गर्नुहोस्, यो गर्नु सक्दैन यो गर्नुहोस्, यो गर्नु। भगवान् पागल होइन, मात्र यो मात्र होइन। तर अन्तमा भगवान्ले भन्नुभयो, तर यो साह्रै कुरा सुन्दै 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 दिमाग खराब भयो होला अर्जुन, तपाईँको दिमाग धुवाँ आयो होला। त्यसै म संक्षिप्तमा, तपाईँ मेरो प्रिय साथी हुनुहुन्छ, भक्तोसिमे प्रियोसिमे, म धेरै प्रिय साथीलाई धोका कहिले पनि दिँदैन, म तपाईँलाई सत्य भन्छु, सर्टकट भन्छु, सर्टकट यो छोडिदिनुहोस्, यो साह्रै कुरा छोडिदिनुहोस्, बिर्सिनुहोस्। मामेकम शरणम व्रज, सिद्धो काम खतम, 0 किलोमिटर। यदि तपाईँ राजाको छोरा भयो भने तपाईँलाई सानो सानो अधिकारीबाट के के मतलब छ? तपाईँ यदि प्रधानमन्त्रीको छोरा भयो भने तपाईँलाई सानो सानो जुत्ता पोलिस गर्नु के जरुरत, मार्केटमा 2-3 रुपियाँ कमाउनु के जरुरत छ? 7 अध्याय 7 श्लोक, मत्तः परतरं नान्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा एव। साह्रै दाना पनि देखिन्छ, तर म यो दाना, यो पुरा सृष्टि तपाईँलाई देखिन्छ, तर धागो देखिँदैन। जस्तो माला हार देखिन्छ, तर यो माला देखिन्छ, तर भित्र धागो देखिँदैन। उस्तै पनि म धागो, भित्र धागो, सय फुलको माला, एउटा माला नेपाली, तर धागो देखिँदैन। धागो नै निकालिदिनु भयो भने पुरा माला फुर्र खत्तम हुन्छ। नेपालमा धर्म थियो, छ अहिलेसम्म। जब धर्म पनि नष्ट हुन्छ, फुर्र नघरको नघाटको दोस्री माथिको पोइ कुनामा बसेर। त भगवान्ले बोल्नुभयो, यदि तपाईँ वास्तवमा आनन्द प्राप्त गर्नु चाहनुहुन्छ अर्जुन, साह्रै हल्का पुल्का सिधा उल्टा छोडिदिनुहोस् र वैराग्य शरणमा आउनुहोस्। माम एकम शरणम व्रज, क्योंकि म भगवान हुँ। अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुध भव समन्वितः। बुद्धिमान व्यक्ति यो कुरा बुझ्नुभयो, म अहम भगवान श्री कृष्ण परम पुरुष हुनुहुन्छ। र यदि हामीहरू शान्ति चाहन्छौँ परिवारमा, हृदयमा, देशमा, भगवान फर्मुला दिएको छ भगवद् गीतामा। एउटा सानो म अन्तमा विरामको लागि म भन्नु चाहन्छु, के गर्नुपर्छ त? पाप नाश गर्नु, पिछले जन्मको पाप, भविष्यको पाप नगर्नुको लागि एक हमको एक सूत्र बुझ्नुपर्छ। भगवानले ज्ञान दिएको छ। शान्ति चाहनुहुन्छ? नेपालमा शान्ति चाहनुहुन्छ सबैहरू?
चाहन्छ, चाहन्छ, अवश्य सबैले चाहेको छ म त।
हाँ, त यो शान्तिको नियम हो। भोक्तरम यज्ञ तपसम सार्वलोकमहेश्वरम सुहृदम सार्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भोक्तरम यज्ञ तपसम, जे पनि तपस्या कार्य हुँदैछ संसारमा, भोक्ता एउटा हुनुहुन्छ भगवान श्री कृष्ण। सर्वलोक महाईश्वर, नेपालको, अमेरिकाको, रसियाको, चाइनाको पनि मालिक भगवान हुनुहुन्छ। यो पुरा पृथ्वीको मालिक हामीहरू बनाएको छैनौँ, उहाँ बनाएको छ कृष्ण। र सुहृदम सर्वभूतानां, प्रत्येक जीवको सर्वश्रेष्ठ सुहृद मित्र हुनुहुन्छ भगवान श्री कृष्ण, परमात्मा रूपमा हृदयमा बस्ने मान्छे, परम पुरुष हाम्रो मित्र हुनुहुन्छ। यो तीन कुरा बुझ्नु भएपछि संसारमा झगडा हुँदैन, संसारमा पनि मारपिट हुँदैन, लोभ काम क्रोध हुँदैन र प्रेम हुन्छ। ज्ञात्वा मम शान्तिं ऋच्छति। यो तीन कुरा बुझेर हृदयबाट शान्ति हुन्छ। त्यसैले यो शान्ति स्थापना गर्नुको लागि मान्छेलाई एकसँगै आउनुपर्छ र भगवानको ज्ञान प्राप्त गर्नुको लागि र भगवानको नाम लिनुपर्छ। यो अन्तिम वाक्य के हो, शास्त्रको उदाहरण के हो? कलियुगमा धेरै दोषहरू छन्। म इन्टरभ्यूको लागि मात्र कुरा गरिनँ, म सत्य स्थापना गर्दैछु। कलियुगको अनुसार धेरै दोषहरू छन्, पाप, मारपिट, मुर्दाबाद, हैन, क्रूरता, युद्ध। तर के गर्नु? कलौ दोष निधे राजन अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य मुक्त संगा परम व्रजेत। कलौ दोष निधि, निधि मतलब समुद्र, समुद्र जस्तो पापहरू छन् कलियुगमा, तर एउटा राम्रो गुण छ, मात्र एउटा राम्रो गुण छ। कुन गुण? कीर्तन देव अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य। भगवान कृष्णजीको कीर्तन मात्र गरेर सम्पूर्ण दोष पाप नष्ट हुन्छ, शान्ति स्थापना हुन्छ। मुक्तसँग परम व्रजेत, परम आनन्द, परम वैकुण्ठ प्राप्त हुन्छ मात्र भगवानको नाम लिएर। यही बाइबलमा उल्लेख छ, यही कुरानमा पनि उल्लेख छ। We have to glorify name of God. त म निवेदन गर्छु सबैलाई, झगडा मारपिट गर्दै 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 गरे सबै दुखी हुनुहुन्छ, मान्छेहरू सबै दुखी हुनुहुन्छ। धेरै भोग खाएको भोग्नु पर्यो, अब फेरि भोग आउँछ, हैन? स्वास्नीले कुट्ने पोइ छुरा बज्दा तर्सिन्छ, हैन? कुरा बुझ्नु नि? स्वास्नीले पिट्ने पोइ छुरा बज्दा तर्सिन्छ, अब फेरि फेरि कतरा आउँछ, फेरि कतरा आउँछ। भोग्नु पर्यो हामीहरूलाई, यो पनि कतरा भयो, अब फेरि आवाज बाब्रे बा, अब फेरि कतरा हुन्छ। त्यसैले हामीहरूलाई पनि भगवान् यदि हामीहरू भवित हुनु चाहँदैनौँ, खुसी हुनु चाहन्छौँ, यो आध्यात्मिक ज्ञान लिनुहोस्, भगवान्को हात पकड्नुहोस्। यो योग बोल्छ, युज कनेक्सन हुनुपर्छ। भगवान्को हात लिनुहोस्, भगवान्को नाम लिएर सबभन्दा सजिलो बाटो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नमस्ते।
नमस्कार।